सम्पूर्णमा नमस्कार। म विवेक रावल, शुक्लाफाँटा ब्ल्याक बक्स फाउन्डेसनको अध्यक्ष। हजुरहरू सम्पूर्ण पत्रकारहरूलाई हाम्रो सानो समयको निमन्त्रणा स्वीकार गरी आउनुभएकोमा हजुरलाई धन्यवाद र हाम्रो यस प्रेस मिटमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो शुक्लाफाँटा क्षेत्र खेलकुद इतिहासमा एउटा स्वर्णिम र ऐतिहासिक दिन हो। हाम्रो संस्थाले यो क्षेत्रमा विगतमा थुप्रै सामाजिक तथा खेल विकासमा थुप्रै कार्यहरू गरेका थियौँ। त्यही कार्य अन्तर्गत यो एकाडेमी एउटा नयाँ सुरुवात हो। क्रिकेट खेलको उर्वर भूमि शुक्लाफाँटामा नयाँ पुस्ताका खेलाडीहरूको सपनालाई पखेटा दिन हामीले शुक्लाफाँटा ब्ल्याक बक्स क्रिकेट एकाडेमीको सुरुवात गर्न गइरहेका छौँ। यो एकाडेमीलाई सञ्चालन गर्न शुक्लाफाँटा ब्ल्याक बक्स फाउन्डेसनको तर्फबाट हामीले एउटा उपसमिति गठन गरेका छौँ। त्यो उपसमितिमा म आफै विवेक रावलको संयोजकत्वमा एउटा समितिमा हामी चारजना हुने गरी, जसको व्यवस्थापन र व्यक्तिगत सम्बन्धको जिम्मा हरिश अवस्थीले सम्हाल्नुहुनेछ भने एकाडेमीको मेरुदण्ड अर्थात् अनुशासन इन्चार्जको रूपमा प्रवीण हमाल र राजकुमार रहनुहुनेछ। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण दिन हाम्रो कोचिङ प्यानलमा SNC coach, ASCA level 2 coach एवं क्यानका विभिन्न क्षेत्रीय र राष्ट्रिय खेलहरूमा कोच र म्यानेजरको लामो अनुभव बोक्नुभएका साधन गौतम हुनुहुन्छ भने चाहिँ हाम्रो गौरव राष्ट्रिय खेलाडी कैलाश एर र अशोक विष्टले हामीलाई प्रशिक्षणमा सहयोग गर्नुहुनेछ। हाम्रो लक्ष्य केवल क्रिकेट सिकाउने मात्र होइन, हाम्रो लक्ष्य त यस माटोबाट वास्तविक एथलिट जन्माउने र उनीहरूलाई संसारकै उच्च स्तरका खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने बनाउने हो। हामीलाई राम्रोसँग थाहा छ, हाम्रो ठाउँबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्न खेलाडीहरूले कति धेरै अप्ठ्यारो र चुनौतीहरू भोग्नु परेको थियो। त्यो सम्पूर्ण अप्ठ्यारोलाई जरैदेखि तोड्न र नयाँ खेलाडीका लागि यात्रा सहज बनाउन यो एकाडेमी एउटा बलियो पुल बन्नेछ। हामी जुन स्थानमा यो एकाडेमी चलाउँदैछौँ त्यही ऐतिहासिक मैदान हो जहाँबाट ललित सिंह भण्डारी, आशिष लुहार र सुशील रावल जस्ता प्रतिभावान खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा देशको झन्डा फहराउन सफल भए। अब यही ऐतिहासिक विरासतलाई अझ अगाडि बढाउने सङ्कल्प हाम्रो हो। अन्त्यमा यो एकाडेमी खोल्नमा म विवेक रावल र हाम्रो संस्था एउटा माध्यम मात्र हो। यो एकाडेमी मात्र होइन, हाम्रो भाइ बहिनीहरूको सपना पुरा गर्ने चौतारी हो। यो सपनालाई साकार
जिम्मेवारी अब म, मेरो टिम, सम्पूर्ण समाज र तपाईँ खेल प्रेमीहरूको साझा काँधमा आएको।
सम्पूर्ण टिम सपना बोकेकाहरूको खेलाडीका लागि चट्टान जस्तै बलियो काँध बनेर उभिन प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँ सिक्न आउने हरेक खेलाडीको सपना अब हाम्रो सपना हुनेछ। यही कुरा राख्दै म आफ्नो कुराहरू यहीँ टुङ्गाउँछु। हजुरलाई केही सोध्नुपर्ने आवश्यक कुराहरू हामीसँग कोचिङ प्यानलसँग केही भएपछि सोध्न सक्नुहुनेछ।
जस्तो तपाईँले शुक्लाफाँटा ब्ल्याक बक्स क्रिकेट एकेडेमी भनेर नयाँ एकाडेमी सञ्चालन गर्नुभएको छ, यो विशेष गरी तुलनात्मक रूपमा ग्रामीण क्षेत्र नै भनेर हामी चिन्छौँ।
हजुर हजुर
ग्रामीण क्षेत्रमा धेरै चुनौतीहरू आउलान्। विशेष गरी तपाईँले यो कहाँ चाहिँ सञ्चालन गर्ने सोच्नु भएको छ ठाउँ? जस्तो यो एकाडेमी सञ्चालन गर्नका लागि त ठुलो पूर्वाधारहरू चाहिएला, फिल्डहरू चाहिएला,
हजुर तपाईँले भन्नुभएको ठिकै हो। विगतमा पनि हामीले खोल्नौँ भनेर हामीले 77 सालबाट सोचेर यो एकाडेमीको स्थापना त्यही टाइमबाट गरेका हौँ। चुनौती हेर्दा अलिक कठिन त्यो टाइममा थियो। अहिले हामीले कालिका हाम्रो स्कुलको ठिक अपोजिटमा कालिका महावीरको खेल मैदान छ, त्यसमा हामीले सक्दो अहिले तपाईँको 2 नेटको पूर्वाधार, 2 नेट सिमेन्ट पिच अनि तपाईँको 3-4वटा नेटहरू सिकाउने खाले, अनि त्यहीसँगै हाम्रो ग्राउन्ड छ भनौँ भ्याउने खाले, अनि हामी टर्फ विकेटको बनाउने प्रोसेसमा छौँ। त्यहीँ अहिले हामीले सक्दो प्रयास गरेर जति सक्दो सुविधा लिएर त्यो चुनौती तोडेर एउटा व्यवस्थित एकाडेमी सञ्चालन ल्याउने सोचिरहेको छौँ। त्यहीँ हाम्रो संस्था तपाईँको नन प्रफिटेबल अर्गनाइजेसन हो। हामीले त्यस्तो तपाईँको हाई फी लिन्नौँ। हामीले फी भन्नेलाई तपाईँको आधार लिएर जो हाम्रो कोचिङ स्टाफ छ, हाम्रो खर्च त्यो तपाईँको भ्याउने खाले मिलाएर लिन्छौँ।
भन्नाले ठ्याक्कै अमाउन्ट फिक्स भएको छैन।
ठ्याक्कै अहिले फिक्स भएको छैन। हामी पहिला हामीले अहिले 50 जनाको स्टुडेन्टको स्लोट लिने भन्ने छ। अब कति पुग्छन् के पुग्छन् त्यो आधारमा खेलाडीले खेल्ने ठाउँ पाओस्, खेल्ने आधार पाओस्, त्यो अनुसार हामीले प्रफिटभन्दा कोचिङ प्यानललाई पुग्ने खाले भए पुग्छ भन्ने छ हाम्रो सोच चाहिँ। त्यो आधारमा हामी जान्छौँ।
कुनै संस्थाबाट त्यस्तो स्पोन्सरसिप हुन्छ भने चाहिँ हामीले त्यो फ्रीमा पनि रन गर्न सकिन्छ। जस्तै हाम्रो खर्च मिटअप गर्नुको लागि कुनै संस्थाले हामीलाई चाहिँ त्यो डोनेट गर्न सक्छ भने चाहिँ हामी त्यो फिसहरू कम गर्न सकिन्छ। हामीले अब आफ्नै खर्चहरू पनि मिटअप गर्न सकेन भने तब मात्रै हामीले चाहिँ फिस कति लिने के लिने त्यसको चाहिँ हामीले डिस्कस गरेर विभिन्न निकायहरूसँग हामीले त्यो खर्चको लागि पनि हामीले उनीहरूसँग डेलिगेट गरिरहेको छौँ। उहाँहरू कस्तो रिस्पोन्स आउँछ, कति खर्च उठ्ने जस्तो जान्छ। अब नगरपालिका, प्रदेश, विभिन्न अनि के अरे प्राइभेट अर्गनाइजेसनहरू पनि छन्, ठुल्ठुलो बिजनेस अर्गनाइजेसनले अब त्यो स्पोन्सरसिप गरिदियो भने हामीलाई त्यहाँमा पनि सजिलो हुनसक्छ।
विगतमा पनि प्र्याक्टिस त गरिराख्नु भएको थियो, त्यति बेलाको उपलब्धिहरू कसरी सुधार भयो यो फाउन्डेसन?
हजुर, त्यति बेला हामीसँगै साधन गौतम हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको ग्रामीण क्षेत्र भन्नुभयो नि, यताको तपाईँको 8 नम्बर भन्ने बेला उहाँ खेलाडीहरू लगभग एथलिट हुनुहुन्थ्यो। उहाँ त्यहाँ जानुभयो, महिला खेलाडीहरूलाई हेर्नुभयो, एउटा एथलिट तपाईँ क्रिकेटमा पनि आउन सक्छ भने उहाँले उहाँको खेलाडीहरूलाई यो ग्राउन्डमा लिएर निःशुल्क प्रशिक्षण गराएर अहिले हाम्रो लगभग धेरै जसो खेलाडीहरू क्षेत्रीय स्तरमा खेलिरहेको थिए। त्यो अन्तर्गतै तपाईँको डडेलधुराको प्रतिनिधित्व गर्दै योपालि 6जना तपाईँको पाँचजना अन्डर 19को नेसनल टिममा खेल्न सक्नुभयो अहिले।
9 सबजना सिनियर।
6जना सिनियरमा नेसनल, हाम्रै यही ठाउँको प्लेयर भनौँ शुक्लाफाटाकै।
जसरी विशेष त यो खेल क्षेत्र भन्दै गर्दा अझ यो क्रिकेट क्षेत्र भनेको चाहिँ अलिक पछाडि तरिकाले हेरेको सरकारको नजरबाट पनि हेऱ्यो भने अहिले चाहिँ नेसनल फ्रेन्चाइजहरू, एनपिएल टाइपको नेसनल फ्रेन्चाइज गेमहरू अलिअलि भए पनि सञ्चालन भइरहेका छन्। सरकारको तहबाट जसरी हुनुपर्थ्यो, जस्तो ट्रेनिङका हकमा होस् अथवा नेसनल इन्टरनेसनल गेमहरूमा पार्टिसिपेट गराउने कुरामा किन नहोस्, धेरै गाह्रो कुराहरू हुन्थ्यो। अहिले सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, विशेष त स्थानीय सरकारलाई, सम्बद्ध निकायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो भने के हो भनेपछि हामीले खेलाडीलाई सम्मान मात्र गर्ने हो कि खेलाडी उत्पादनमा खेलाडीलाई चाहिने समस्या चुनौतीहरूसँग लड्ने एउटा आधार बनाउने हो। त्यो आधारलाई एउटा नीति बनाएर उहाँहरूले तोड्न सक्नुहुन्छ भने चाहिँ खेलाडी उत्पादन गर्नमा केही समस्या छैन। उहाँलाई साथ दिने हामी जस्तै हामी मात्र होइन, धेरै संस्थाहरू छन्। जस्तै कागजमा पनि भयो, तपाईँको भन्ने बेला हामी एउटा वडा एउटा खेल भनेर राखिरहेको छौँ, तर त्यो हाम्रो निर्णयमा आइरहेको छ किन कार्यान्वयन भइरहेको छैन। त्यो सरकारले एकचोटि हेरेर ठिक छ, सब प्रत्येक वडामा नसके नि कहाँ खेलाडीहरूलाई अहिले जन्माउन सक्ने वातावरण छ, कुन ठाउँमा छ, त्यहाँ सरकारले आफ्नो नीति बनाएर कसरी सहयोग गर्न सक्नुहुन्छ त्यसमा जोड दिनु पऱ्यो भन्छौँ हामी।
अनि यहाँभन्दा अगाडि पनि खेलाइरहेको भन्नुभयो, अब चाहिँ कुन तरिकाले तपाईँले यसमा नयाँ कुरा के थप्नुहुन्छ अथवा कसरी जाने, विशेष कुरा के हुनेछ?
हजुर,
अब
यसमा योभन्दा अगाडि हामीले जो हाम्रो इन्फ्रास्ट्रक्चर थियो त्यहीमै सीमित भएर कुनै तपाईँको शुल्क नलिएर कतैबाट डोनेसन नआएर जो हामीसँग थियो त्यहीमै हामी फोकस भएर सिकाइरहेको थियौँ। अब भने यसलाई एउटा व्यवस्थित तरिकाले एउटा जो फन्डिङ कुरा गरे कताबाट हामी जुटाउनुतिर हामी लाग्छौँ, उहाँहरूले सिकाउनुहुन्छ, त्यही आधारमा हामीले कतिको डोनेसन जमाउन सक्छौँ, त्यो आधारमा तपाईँको सक्दो सुविधा जो अहिले मणिनगरमा हाम्रो क्षेत्रमा सुदूरपश्चिममा हेर्ने भने चाहिँ एकाडेमी मणिनगर र धनगढी मात्र छ। यहाँको प्लेयरले त्यहाँ गएर खेल्ने बेला सबै सक्छ भन्ने भइरहेको छैन क्या। हाम्रो शुक्लाफाँटा लगभग हामीले विगतमा पनि हेर्ने बेला क्रिकेट भयो, विभिन्न खेलमा राम्रो खेलाडी उत्पादन गरेको क्षेत्र हो। त्यो चुनौतीलाई तोड्ने तरिकाले हामीले जसरी हुन्छ खेलाडीलाई गाह्रो नपरोस्, हामीले गाह्रो लिन्छौँ, कसरी हुन्छ त्यो चुनौती हामी तोड्छौँ भन्ने छ हाम्रो अहिले।
यहीँको खेलाडीहरू पनि जस्तै हेऱ्यो भने पढ्नको लागि धनगढी स्पेसली गेम खेल्नको लागि भनेर एकाडेमी यहाँ नभएको कारणले धनगढी जाने पनि चलन छ, महेन्द्रनगर जाने पनि। अब यहीँ एकाडेमी यहीँ खेल भयो भने उनीहरूलाई त्यो पनि हुन्छ, शिक्षासँगै खेलकुदलाई पनि सँगसँगै लगाउनको लागि उनले यो सुविधा पनि पाउने भयो। धेरै जस्तो र हाम्रो यो बहिनीहरू पनि छन् जुन खेलिरहेछन् अहिले। साजनले जुन मेहनत गरेर अहिले चाहिँ नतिजा तपाईँले देख्नुहुन्छ, ब्याक टु ब्याक होइन कति हो अन्डर 19 सुदूरपश्चिमको दुइटामा उनले ग्रान्ड फाइनलै पुगेका छन्। अब अनलकी फाइनलमा त्यो नतिजा हार्नु पऱ्यो नि, एउटा जित्यो होइन
जित्यो एउटा चाहिँ
हामी रनर अप भएको थियौँ अन्डर 19मा सुदूरपश्चिम प्रदेश र हाम्रो 14मा 5जना त हामीले हाम्रै शुक्लाफाँटा केटीहरू।
रनर। कति गर्वको कुरा, अन्डर 19मा देशभरिमा 11जना 14जनाको टिममा चाहिँ सुदूरपश्चिमको 14जना टिममा चाहिँ 5जना हाम्रो एउटै नगरको परेका छन्।
सुदूरपश्चिमको
यो त हाम्रो के सफ्टवेयर ऱ्याम, हामीले धेरै खेलाडीहरूलाई पनि ट्रेन गर्न पाएका छैनौँ।
इन्फ्रास्ट्रक्चर विदाउट इन्फ्रास्ट्रक्चर केही नभइकन
अझ पोटेन्सियल भएका खेलाडीहरू गाउँ गाउँमा हुन सक्छन्, तिनीहरूलाई चाहिँ
तपाईँकै क्रिकेट एकाडेमीको 5जना, तपाईँकै क्रिकेट एकाडेमी
हजुर
क्रिकेट हामी एकाडेमी होइन, हाम्रो संस्थाले उनीहरूलाई हेरेर साधन गौतमले हाम्रो संस्थासँगै जोडिया मान्छे हो।
एकदम होइन।
अहिले कोच भए पनि हामी संस्था मिलेरै खोलेको हो कि यो ठाउँको लागि कसरी गर्न सकिन्छ उहाँले नै सिकाएर कसरी हुन्छ, हामीले बाहिरबाट तपाईँको स्रोतहरू जुटाएर हुन्छ कि कसरी, किन क्रिकेट त महँगो गेम पनि हो नि त, एउटै बल खरिद किन्न पनि गाह्रो छ खेलाडीहरूलाई अहिले त्यो उमेरको, त्यही जुटाएर हामीले आफ्नै व्यक्तिगत खर्चमा भनौँ नि उहाँले व्यक्तिगत सिकाइ कहाँबाट हुन्छ, कुनै शुल्क नलिकन क्रिकेटमै अहिलेसम्म लाग्नु भएको थियो, त्यो आधारमा हामी गएको थियौँ भनौँ। अहिलेसम्म हाम्रो एकाडेमी भन्दा संस्थाले भनौँ हेरेको।
जस्तो मैले अन्तिममा जाँदा जाँदै एउटा गहिरो प्रश्न पनि गरेँ, बिगनरहरूले सिक्नका लागि धेरै ठुलो ड्रिम बोकेर यस्ता संस्थाहरूमा आउनुहुन्छ, विशेष गरी खेल क्षेत्रमा अझ प्राथमिकताका साथ आउनुहुन्छ।
हजुर
तपाईँहरू पनि
एक प्रकारले क्रिकेट एकाडेमी।
बच्चाहरू त पलायन हुने सम्भावना हुन्छ नै, र बच्चाहरूको ड्रिमलाई चाहिँ जसरी तपाईँले बोक्नका लागि उहाँहरूलाई एक प्रकारले चौतारी बनाउँछु हाम्रो क्रिकेट एकाडेमी भन्नुभएको छ, उहाँहरू तपाईँहरू समक्ष सिकेर आफ्नो ड्रिम पुरा गर्न आउँदै गर्दा तपाईँहरू पलायन हुने सम्भावना कति छ?
हजुर, होइन, हामीले जस्तो तपाईँले भन्नुभएको प्रश्न सही हो, हामी युवाहरू छौँ, बाहिर जाने चान्सेस बढी हुन्छ संस्थामा लागेका म्याक्सिमम् साथीहरू। हामी यो ठाउँमा खोल्ने आँटै
तपाईँलाई विश्वास गरेर आइसकेपछि भविष्यसम्म आफू सफल हुँदासम्म चाहिँ एक प्रकारले शुक्लाफाँटा ब्ल्याक बक्स क्रिकेट एकाडेमीले चाहिँ साथ दियोस् भन्ने अपेक्षा हुन्छ।
हजुर
त्यो तितो प्रश्नलाई सम्बोधन कसरी गर्नुहुन्छ?
ठिकै हजुर। यो 77मा खोल्दा पनि म काठमाडौँ बसेर खोलेँ यो संस्था। त्योबाट म आफ्नो पढाइ सिद्धाएर यता आएँ। त्यो टाइमबाटै घरका भन्थे कसैले अनि बाहिर जाउँ, युवाहरूलाई यहाँ केही यहाँ गर्न गाह्रो छ, त्यो बाधालाई तोडेर हामीले जो साथीहरू बसेछौँ नि यो ठाउँमै हामीले बस्ने भन्ने निधो गरेर यो संस्थालाई दीर्घकालीन रूपमा एकचोटि अहिले खोलेर भोलि बन्द हुने हिसाबले लगिरहेन। हामी आफू पनि यहीँ बस्छौँ, यहाँको उत्पादनमा कसरी सकिन्छ हामी योगदान दिन्छौँ भनेर बसेका
धन्यवाद।
अहिले अन्तिममा चाहिँ अब चाहिँ अफिसियली तरिकाले जाँदाखेरि यसको कुनै सम्पर्क आवेदन सावेदन दिन सकिन्छ यसको मिति अथवा र अब जो क्रिकेटप्रति जो इच्छुक हुनुहुन्छ होइन, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीले तपाईँको भदौ 1बाट एडमिसन ओपन गरिरहेको छौँ एकाडेमीको। लगभग हाम्रो पहिलो हप्ता नै माननीय दीपक बोहराजीको हातबाट हामीले उद्घाटन पनि गराउँछौँ। सँगै हाम्रो क्यानका कञ्चनपुरको अध्यक्ष पनि आउनुहुन्छ, अनि तपाईँको प्रदेश क्यान प्रदेश अध्यक्ष तत्कालीन तपाईँको डडेलधुराका अध्यक्ष उहाँ नि आउनुहुन्छ भनौँ। अनि हामीले के भनेछौँ भनेपछि तपाईँको भदौ महिनाभित्र जो स्टुडेन्टले पनि एडमिट हुन्छन् उहाँले अतिरिक्त तपाईँको फर्म फी, एडमिसन फी हामी कुनै लिन्नौँ, किनकि हामी खेलाडी खोजिरह हो, 50 जनाभन्दा बढी हामी लिन्नौँ पनि एकाडेमीमा, किनकि हामीले कमाउने बाटोमा होइन नि त, खेलाडी उत्पादन गर्ने बाटोमा हो, बढी भिडमा गाह्रो पनि हुन्छ, त्यही सोचले अगाडि बढिरहेको छौँ भनौँ।